आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै पार्टीबाट राजीनामाको दबाब आए पनि उनी प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट बाहिरिने सम्भावना नरहेको कतिपय नेताहरूले बताउन थालेका छन्। उनले राजनीतिक रूपमा नै दबाबको सामना गर्ने गरी आफूलाई तयारी अवस्थामा राखेको उनी निकट स्रोतले बताएको छ। पछिल्लो समय निकै पेचिलो अवस्थामा पुगेका प्रधानमन्त्री ओली पार्टीमा निकै ठूलो दबाब खेपे पनि सरकार सञ्चालनका नियमित कार्यलाई जारी राखी विरोधी खेमाका नेताहरूलाई सरकारबाट कुनै पनि हालतमा ब्याक नहुने सन्देश दिइरहेका छन्। यसरी जब्बर ढङ्गले अघि बढिरहेका ओलीको सोही सन्देश अनुरूप उनले बिहिबार आकस्मिक रूपमा मन्त्री परिषद बैठक राखी जारी संसद अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस समेत गरेका छन्। सिफारिस गरे लगत्तै राष्ट्रपतिबाट संसद अधिवेशन अन्त्य भएको घोषणा पनि भइसकेको छ। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीको स्थायी कमिटी बैठकमा आरोप खेपे पनि सरकार र अध्यक्ष दुवै पद त्याग्न नपर्ने आधारहरूको खोजी गरिरहेका छन्। उनी कसरी यी दुवै पदमा आफू रहिरहन सकिन्छ र विरोधी खेमालाई कसरी पराजित गर्न सकिन्छ भन्ने विकल्पमा ओली निरन्तर अभ्यासरत रहिरहेका छन् र ती विकल्पहरूको खोजी भइरहेको स्रोतले बताएको छ र उनले थुप्रै विकल्पहरू त्यहाँ तयार गरेको बुझिएको छ। उनले दबावको सामना गर्न शीर्ष तहमा नै छलफल अघि बढाएका छन् भने स्थायी कमिटी बैठकमा आफू विरुद्ध उभिएका नेताहरूलाई समेत छलफलमा सहभागी गराउँदै उनले सहमति र सहकार्यको बाटोलाई पहिलो प्राथमिकतामा राखेका छन्। दुवैजना पार्टी अध्यक्षको सहमति र हस्ताक्षर बिना पार्टीका कुनै पनि निर्णय आधिकारिक नहुने पार्टी एकताको क्रममा भएको समझदारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पदमा टिक्न ठूलो सहयोग पुग्ने देखिन्छ भने यस्तै राष्ट्रियताका पक्षमा ओलीले देखाएको अडानले पनि उनको पक्षमा छुट्टै माहौल बनेको परिस्थिति रहेको छ। प्रधानमन्त्री ओलीलाई अहिले हटाएर अर्को प्रधानमन्त्री परिवर्तन गर्ने कुरामा नेपाली जनताले त्यति रुचि देखाएको देखिँदैन। प्रधानमन्त्री ओलीका गलत कार्यशैलीको विरोध चौतर्फी भए पनि प्रधानमन्त्री फेरिनुपर्छ या अहिले यो बेला सरकार परिवर्तनको या नेतृत्व परिवर्तनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने मनोविज्ञान जनतामा देखिएको छैन भने पार्टी पङ्क्तिमा पनि अधिकांशको तल्लो लेभलका धारणा, कार्यकर्ताहरूको धारणा यस्तै रहँदै आएको छ। प्रधानमन्त्री ओली वर्षौंदेखि भारतीय पक्षबाट अतिक्रमण हुँदै आएको लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नक्सा जारी गरी संविधानमा राख्न सफल भएका प्रधानमन्त्री हुन् भने पार्टी एकतापछि पार्टीलाई बलियो र प्रभावकारी बनाउने संकल्प गरेका ओली र पुष्पकमल दाहाल प्रचण्डबीच असमझदारी बढ्दा पार्टीका संरचना अन्यलमा पर्दै गएका छन्। 8 लाख सङ्गठित कार्यकर्ता भएको नेपाल कम्युनिस्ट पार्टी अहिले एक खालको गतिहीनता जस्तो बनिरहेको छ। आन्तरिक कलहले 8 लाख कार्यकर्ताको भविष्य बर्बाद हुने स्थिति पैदा भएको भन्दै त्यही पार्टीका वरिष्ठ नेता झलनाथ खनालले निकै लामो समयदेखि टिप्पणी र आलोचना गर्दै आएका छन् भने पार्टी नेतृत्वलाई त्यतातर्फ सचेत गराउँदै 8 लाख नेता कार्यकर्ताको दृष्टिकोण, विचार र भावना अनुरूप देश र जनताको पक्षमा निर्णय लिन पार्टीलाई निरन्तर नेतृत्वलाई खबरदारी गरिरहेका छन् भने भीम रावल लगायतका नेताहरूले पनि पार्टीभित्र खबरदारीको बलियो भूमिका निर्वाह गरिरहेका छन्। ओलीलाई प्रधानमन्त्रीबाट हटाउन भएको विभिन्न कसरत अन्ततः ओली र पुष्पकमल दाहाल प्रचण्डमा नै गएर सहमति भई रोकिने बारे धेरै नेताहरू आश्वस्त बनेका छन्। दुई नेतृत्वले समाधानको उपयुक्त विकल्प निकाल्न सक्नेमा कतिपय मध्यमार्गी नेताहरू आश्वस्त देखिएका छन्। ओली र दाहालको सहमति बिना पार्टीको कुनै पनि निर्णय हुन नसक्ने पार्टीको प्रावधानले दुवैलाई एक ठाउँमा अनिवार्य रूपमा उभिनुको विकल्प नभएको कतिपय नेताहरूले तर्क गरिरहेका छन्। पार्टीको नियम विधि र निर्णयले सबैलाई बराबरी बाँधिरहेको हुनाले दुई नेतृत्व पनि पार्टीको सहमतिभन्दा दायाँ बायाँ गर्न सक्ने स्थिति नहुने भन्दै मध्यमार्गी धारका नेताहरूले त्यो सहमति र पार्टीभित्रको प्रावधानलाई पालना गरेर दुवै निर्णय ओली र दाहालको सहमति बिना पार्टीको कुनै पनि निर्णय आधिकारिक नहुने प्रावधानलाई आधार बनाएर एक ठाउँमा उभिनुको विकल्प नभएको भन्दै दबाब दिइरहेका छन्। ओलीका लागि यो पनि एउटा बलियो पक्ष भएको छ। दुवै पद राख्नका निम्ति ओलीलाई यो प्रावधान निकै ठुलो हतियार साबित हुने देखिएको छ। संसदीय दलबाट प्रधानमन्त्री ओलीलाई हटाउने प्रयास गरिए पनि सो प्रयास पनि असफल हुने निश्चित छ। ओली नै दलका नेता, संसदीय दलका नेता छन् भने उनका विश्वासपात्र सुभाष चन्द्र नेम्वाङ उपनेता छन्। संसदीय दलबाट ओली विरुद्ध अविश्वासको प्रस्ताव राख्ने बाटो नै बन्द भएकाले पनि उनी मजबुत अवस्थामा रहेको बताइएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न पार्टी विभाजन आवश्यक पर्छ। पार्टी विभाजनको विषयमा ओली र दाहाल दुवै पक्षका नेता सहमत हुने सम्भावना छैन। पार्टी फुट्नु हुँदैन भन्नेमा अधिकांश नेता कार्यकर्ताहरूको बहुमत सङ्ख्या एक ठाउँ उभिएको देखिन्छ। पार्टी विभाजन नभएसम्म ओलीलाई प्रधानमन्त्रीबाट हटाउने कुनै सम्भावना देखिँदैन। त्यसैले पनि ओली दुवै पदमा रहन सक्ने बलियो सम्भावना यहाँ पनि देखिएको छ। पार्टीभित्र विभाजनको रेखा जसले कोर्छ ऊ आफै पतन भएर पत्ता साफ हुने र जनताका बीचमा नाङ्गिने भएकाले पार्टी पनि विभाजन नगरी प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तहसम्म कोही पनि पुग्न नसक्ने नेताहरूले बताएका छन्। पार्टी महाधिवेशनसम्म दुवै अध्यक्षको सहमति र समझदारीमा सबै निर्णय हुने प्रावधानका कारण दुई अध्यक्ष र मुख्य नेताहरूबीचको समझदारीमा पार्टी र सरकार सञ्चालन गर्ने मध्यमार्गी विकल्पमा दाहाल र नेपाल समूहबीच सहमति नदेखिए पनि बिहिबार राष्ट्रपतिसँगको भेटपछि दाहालले पार्टीका विभिन्न घटनाक्रमले शुभ सङ्केत नदेखिए तापनि एकताको विकल्प नभएको बताएका छन्। उनले सबै सचेत भई पार्टी एकताको पक्षमा उभिनुपर्ने अवस्था आएको स्पष्ट पारेकाले पनि सहमति बाहेक अन्य विकल्प नरहेको कतिपय नेताहरूको बुझाइ छ र हेर्दा सहमतिको विकल्प देखिँदैन। प्रधानमन्त्री ओलीले चालु संसद अधिवेशन स्थगित गर्ने निर्णय गरेपछि हुन सक्ने पछिल्ला राजनीतिक घटनाक्रमहरूका विषयमा दाहालले प्रधानमन्त्री ओलीसँग गम्भीर किसिमको छलफल गरेका छन्। सो छलफलका क्रममा पनि ओलीले आफू पार्टी र सरकारको नियमित कार्यलाई निसङ्कोच अगाडि बढाइरहेको र दुवैजना मिल्नुको विकल्प नभएको कुरा प्रचण्डलाई स्पष्ट रूपमा बताइदिएका छन्। संसद अधिवेशन स्थगित गर्ने निर्णय गरेपछि प्रधानमन्त्रीसँग छलफल गरेँ, लगत्तै राष्ट्रपतिलाई गएर भेटेँ, दाहालको भनाइ उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भने, संसद अधिवेशन स्थगित भएका बेला दल फुटाउन सहज हुने अध्यादेश लगायत अन्य कुनै अध्यादेश प्रमाणित नगर्न अनुरोध गरेको छु। राष्ट्रपति र प्रधानमन्त्री दुवैले कुनै अध्यादेश नल्याउने भन्नुभएको छ भनेर प्रचण्डले बताएका छन्। पार्टीभित्रको घटनाक्रम सकारात्मक रूपमा अगाडि नबढेको बताउँदै दाहालले सबैले सकारात्मक भूमिका खेल्नुपर्ने बताए, तर सबैभन्दा नकारात्मक भूमिका फेरि दाहाल नै खेलिरहेका छन्। सरकार परिवर्तन र बीचमा किचलो हाल्ने काम भारतको इसारामा पुष्पकमल दाहाल प्रचण्ड नै बढी खेलिरहेका छन् भने उनी नै फेरि सकारात्मक भूमिका खेल्नुपर्ने अर्कातर्फ बताइरहेका छन्। नेकपा स्थायी कमिटी बैठकमा सहभागी हुन बालुवाटार पुगेका उनी त्यतैबाट राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका थिए। उनको दौडधुप अत्यन्त बढेको छ। ओलीले उनलाई अत्यन्त प्रेसर दिइरहेका छन्। दिउँसो 2:30 बजे बालुवाटारबाट निस्किएका प्रचण्ड राष्ट्रपतिसँग छलफल गरी फेरि 3:30 बजे बालुवाटार फर्किएका थिए। प्रचण्डको कुदाकुद निकै व्यस्त र रफ्तारमा देखिएको थियो। त्यसअघि अध्यक्ष दाहालसहित झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, महासचिव विष्णु पौडेल लगायत नेताहरू र प्रधानमन्त्री ओलीबीच छलफल भएको थियो। प्रधानमन्त्रीसँग लामो छलफल चलेपछि राष्ट्रपतिलाई भेट्न दाहाल सिधै शीतल निवास पुगेका थिए। पार्टीभित्र विवाद उत्पन्न भए पनि प्रधानमन्त्री ओलीले संसदीय दलमा आफ्नो बहुमत देखाउने गरी गृहकार्य थालेका छन्। प्रतिनिधि सभामा नेकपाका 174 जना सांसद छन् भने 174 जना संसदमा संसदीय दलभित्र ओलीकै बहुमत देखिन्छ। प्रधानमन्त्री ओलीको पक्षमा पूर्व एमालेका कम्तीमा 78देखि बढीमा 81 सांसदहरू प्रधानमन्त्री ओलीको पक्षमा देखिएका छन्। पार्टीले निर्णय गरेर ओलीलाई हटाउन खोज्यो भने पार्टी विभाजन हुने भएकाले त्यसमा दुवै पक्षका नेताले सुझबुझका साथ निर्णय लिनुपर्ने नेताहरूले औँल्याएका छन्। आफूलाई हटाउन खोज्दा पार्टी फुटाउने अलोकप्रिय र जोखिमपूर्ण विकल्प ओलीसँग रहनेछ। विद्यमान कानुन अनुसार पार्टी विभाजन गर्न केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य हुनुपर्छ। ओलीसँग केन्द्रीय कमिटीमा 40% मत पुग्दैन। संसदीय दलमा उनको 40% सदस्य पुगे पनि ओलीसँग केन्द्रीय कमिटीमा 40% सदस्य छैनन्। संसदीय दलमा भने राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरू समेत जोडिने भएकाले ओलीसँग 50% भन्दा बढी सङ्ख्या रहेको छ। आदरणीय दर्शक श्रोता, प्रधानमन्त्री ओलीलाई हटाउन भारतीय चलखेल भइरहेको र उनीलाई हटाउनका निम्ति र उनलाई राजीनामाका निम्ति पार्टीभित्र आन्तरिक दबाव पनि बढिरहेको यी दुवै सन्दर्भहरूका बीचमा ओलीले बाहिर अभिव्यक्ति दिएसँगै दिल्लीले होइन मैले राजीनामा मागेको हो र दुवै पदबाट राजीनामा दिनुहोस् भनेर प्रधानमन्त्रीलाई दबाब दिइरहेका पुष्पकमल दाहाल अहिले हच्किनुपर्ने स्थिति भएको छ। ओलीलाई दुवै पदबाट हटाउन सक्ने कुनै पनि स्थिति देखिएको छैन र ओली जब्बर रूपमा अगाडि बढ्ने निश्चित भएको छ। आदरणीय दर्शक श्रोता, यस्तै विभिन्न जानकारीहरू, सटिक विश्लेषण र ताजा समाचारहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। समय दिएर यहाँहरूले यो हाम्रो सामग्री हेरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।